चाहिँ यो खोलाले सजिलै काटेर यो फर्मेसन भयो। हेर्नु त, 65 डिग्री एङ्गलभन्दा एभोभ छ नि त पारी र वारी, होइन?
आम्मामा यार।
हिसेपमै ल्यायो उनले।
अरू के छ त समस्या तपाईँहरूको यो क्षेत्रमा?
अरू यहाँ क्षेत्रमा त्यही हो, अहिले गाडीको पुगिसक्यो, त्यही
रोड पक्की हुनु पर्यो।
पक्की हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो
यो
हजुर
यहाँको।
त्यो चुली, यो चुली, यो चुली, होइन?
हजुर हजुर हजुर।
त्यो चुली हुँदै एउटा लेभल त हो नि त, तर यो कसले काट्यो त?
हो,
काँचै डाँफ्या चढी धरानबाट श्रमदाता आया सबै मिली पुल बनाउन राइजुमा।
तपाईँ त्यहाँ छोड्नु त सर, तपाईँ त्यहाँ छोड्नु न।
इन्डियाबाट आउनुभएको अहिले काम उतै गर्नुहुन्छ, नेपालमा काम पाइएन।
हजुर, इन्डियाबाट आउनुभयो। पाइएन सर, पाइएन, काम पाइएन, केही विकास पाइएन।
ओहो
मेरो नाउँ भागीरथी लहर, वडा नम्बर 6, ब्यास गाउँपालिका हो हजुर।
हजुर। अब
अब के गरिदिनु पर्छ हजुर? कहिले विकास दिएपछि खुसी छौँ, कहिले बाटो दिए खुसी छौँ।
हाम्रो देशको राम्रो हुनुपर्छ र इन्डियाको जस्तो।
राम्रो हुनुपर्छ।
यो नाला पानी काला पानीको चाहिँ यो बोर्डर नै यही हो। हजुर, हामी एकदमै खुसी छौँ। हर्क साम्पाङजीलाई चाहिँ उन्नति र प्रगति होस्, पशुपतिनाथ फलोस्।
गाउँपालिकाको सुनसेरा यही ठाउँमा चाहिँ हाम्रो बास हुने भयो। यहाँ यो होटल रहेछ यो। ल दर्शक महानुभावहरू, अहिले हामी दुम्लिंग जाने क्रममा चाहिँ यहाँ गाडीबाट उत्र्यौँ। हामी चाहिँ यो झोलुङ्गे पुल तरेर जाने भनेको छौँ। गाडी उता पुग्दाखेरि हामी छिटो पुग्छौँ भनेर। र बाजे, यो गाउँ चाहिँ कुन गाउँ हो? यो
यो दुहु गाउँपालिका,
दोहो गाउँपालिका। अब यो झोलुङ्गे पुलदेखि पारी चाहिँ
दुहु दुई किला, दुहु दुई किला।
दोहो, हजुर, दोहो दुई हिकिला। ए, यो पुल कहिले बनेको यो झोलुङ्गे?
यो अहिले 5 वर्ष या 6 वर्ष भइसक्यो।
त्यो महाकाली नदीमाथि त होइन नि, खोला चाहिँ हो।
होइन होइन होइन, खोलामाथि हो। महाकाली त उता, अब ब्यास गाउँपालिका उता लाग्यो।
ए, महाकाली उता, यो पार।
यो दारगण्डा पर ब्यास गाउँपालिका, यो दारगण्डा यता दुहु गाउँपालिका।
हजुर,
त्यो शिरबगर छ नि, ठुलो पहाड छ नि त्यहाँ, त्यहाँबाट माथि दुहु गाउँपालिका।
दोहो गाउँपालिका। ए हस् हस्, धन्यवाद। ल अब हामी चाहिँ यो झोलुङ्गे पुलतर्फ जाँदैछौँ है त। ल साथीहरू, दर्शक महानुभावहरू, जसले हेरिराख्नु भएको छ, पक्कै पनि तपाईँहरूको म कमेन्ट पनि पढिरहेको छु। हाम्रो टिमले पनि तपाईँहरूको कमेन्टलाई हेरि नै रहेछौँ। र आज चाहिँ हामी जिल्ला प्रशासन कार्यालयमा छलफल गरिसके पछाडि अहिले दुम्लिङतर्फ जाँदैछौँ र त्यहाँ दुम्लिंग पुग्नै पर्ने ठाउँ पनि हो। तपाईँहरूले दुम्लिंग भनेको चाहिँ ब्यास गाउँपालिका है, दार्चुलाको ब्यास गाउँपालिका र ब्यास गाउँपालिकाको अध्यक्ष, अब नगरपालिका भए मेयर हुन्थ्यो होइन, त्यो चाहिँ गाउँपालिका भएको हुनाले अध्यक्षज्यू सँगको छलफलको कुराहरू पनि तपाईँले देखि नै सक्नु भएको छ। त्यहाँ तुइनलाई विस्थापन गर्न कति सम्भव छ छैन भन्ने कुराहरू उहाँको भनाइअनुसार तपाईँले सुन्नु पनि भयो र त्यहाँ गाउँको आवश्यकता के के हुनसक्छ भन्ने कुरा केही पत्रकार साथीहरूले पनि राख्नुभएको छ। त्यहाँको जसले कुराहरूको बारेमा रिपोर्टिङ गरिराख्नु भएको छ, त्यहाँ सडकको कुरा गर्नुभयो अथवा तपाईँहरू चाहिँ अब त्यो दुम्लिङको तुइन विस्थापन गर्ने सम्भावना तत्काल भएन भने तपाईँहरू त्यत्तिकै फर्किने हो त, नफर्किनुहोस्, केही न केही एउटा कुनै योजना चाहिँ दिएर अथवा काम फत्ते गरेर मात्रै जानुपर्छ है भनेर पनि सुझाव दिनुभएको छ। एकदमै सकारात्मक छ यो छलफल। हुनसक्छ अब जो प्राविधिक टेक्निकल टिम जानुहुँदैछ उहाँहरूले पनि यो अध्ययन गरेर अब प्लान ए प्लान बीको कुरा अघि हाम्रो टिम लिडर आदरणीय गोपाल दाईले भनि नै सक्नु भएको छ। प्लान ए नै हो हाम्रो प्रायोरिटी, तर प्लान ए हुन सकेन भने प्लान बी के हुनसक्छ भनेर पनि अब त्यो चाहिँ छलफलबाट, स्थलगत अध्ययनबाट नै वस्तुस्थिति हेरेर हुने नै छ। र अहिले हामी जाँदैछौँ दोहोको यो झोलुङ्गे पुलतर्फ। हजुर दाइ।
हामीले यो पुलको इक्जाम्पल हेर्न सक्छौँ कि नर्मली अब पुल त एउटा टेक्निकल पाटो भयो होइन, यसको लागि अब कन्स्ट्रक्सन कम्पनीले नै बनाउनु पर्ने हुन्छ, हामीले सहयोग गरेर होइन।
हजुर हजुर
तर त्यो पुलको वरिपरिको जुन छ नि ल्यान्डिङहरू, त्यहाँ सिर्फ छिर्ने ठाउँ र निस्कने ठाउँको एउटा प्लेटफर्म मात्र हुन्छ नि त होइन।
हजुर
तर हामीले चाहिँ जस्तो अब यो बाटोदेखि त्यहाँ पुलसम्म पुग्ने गरी पनि होइन, मान्छेलाई सजिलो बाटो प्लस अघि भनिहालेँ हिलो मैलोहरू त्यो पुलमा त्यसै पनि जाँदैन बाटो भएपछि होइन। अनि त्यसपछि तपाईँको पुलको वरिपरिको फाउन्डेसनको पछि तपाईँको पानीले बगेर गएर खोतल्नु पनि सक्दैन होइन। त्यस्तो खालको प्लेटफर्म बनाएर त्यो प्लेटफर्म वरिपरि चाहिँ ब्युटिफाई गर्ने क्या, जस्तो बस्ने ठाउँहरू बनाउने होइन। त्यस्तै गरेर तपाईँको छाना भएको ओत लाग्ने ठाउँ बनाउने, वरिपरि फुलबारीहरू बनाउने। जस्तो मैले अब यो देखेँ होइन। अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब अहिले त्यो पुलको ल्यान्डिङ र त्यो मात्रै छ नि त होइन। तर हामीले के गर्न सक्छौँ भनेर मेरो होमवर्क चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ माथिदेखि तलसम्म मजाको पाइला टक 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 बाटो क्या, स्टेप बाटो।
बाटो एक्सेस रोड।
अनि यतापट्टि बस्ने ठाउँहरू होइन, अनि यहाँ छानाहरू मजाले मान्छेहरू बसोस् होइन।
हजुर।
अनि भयो भने यता अब रेलिङले सपोर्ट गर्नु पनि मिल्यो। अनि त्यसपछि ठक्क तल गएर मजाले बस्ने ठाउँ, ओत लाग्ने ठाउँ पानी पर्दाखेरि होइन, जस्तो कोही मान्छे आउँदा आउँदै ठुलो पानी गर्जन पानी पऱ्यो भने ओत लाग्नु बस्यो, त्यो किसिमको आइडियाजहरू पनि जेनेरेट गर्ने भन्ने चाहिँ सोच हो क्या तपाईँको।
हो, पक्कै पनि। जस्तो अहिले त्यहाँनिर हामी देख्न सक्छौँ मान्छेहरू चाहिँ बसिराख्नु भएको छ क्या, यो यहाँको स्थानीय नै हुनुहुन्छ है होइन?
हजुर हजुर, हजुर।
उहाँहरूलाई त्यहाँ चाहिँ ओत, तपाईँले भने जस्तै ओत लाग्ने ठाउँ।
ओत लाग्ने ठाउँ भने चाहिँ के हुन्छ भने उहाँलाई कम्फर्ट भयो नि त।
हो,
अनि अरू बेला मान्छे त्यहाँ यसो आएर बस्नु मिल्यो, हेर्नु मिल्यो होइन, के कसो छ भनेर, त्यो पनि सबै चाहिँ सुविधा होस् भन्ने चाहिँ सोच हो क्या।
पक्कै पनि। पक्कै पनि, पक्कै पनि दर्शक महानुभावहरू, उहाँको दिमागमा जे परिकल्पना खेलिरहेको छ त्यो यहाँबाट पनि अहिले हामीले त्यसलाई देख्न सक्छौँ, त्यो आवश्यक छ भनेर। र यो चाहिँ यहाँ एउटा पुल छ, झोलुङ्गे पुल। ल
भन्नुभयो भने चाहिँ 300 भनेको थियो।
कति राम्रो
अहिले भर्खरै हो म नि यता माथितिर जाउँ भने अनि त्यही भएर।
माथि कहाँ पुग्छ?
दुम्लिंग
कति चाहिन्थ्यो
एउटा लगाइदियो है,
यो माथिल्लो बाटो तल्लो?
डमर सर, के यसो हेर्नुभयो, के पाउनुभयो यहाँनिर?
यहाँतिर हेर्दा चाहिँ अब त्यही हो, यिनीहरूलाई चाहिँ अब ह्यान्डल केबल भन्छ अलिकति, यो बुलडग ग्रिप भन्छ, 10-10 सेन्टिमिटरको आधारमा चाहिँ राख्छ यिनीहरू।
हजुर। हजुर।
अनि यो चाहिँ सिधै गएर र यता मुनिको चाहिँ मेन केबल भन्छ, यो डेडमेन यहाँ हुन्छ, यता गएर डेडमेनमा चाहिँ ठ्याक्कै यो पाइप हालेर त्यो डेडमेनमा चाहिँ राखेर यता तन्काउँछ क्या। यो एउटा फिक्स हुन्छ, एउटा चाहिँ तन्काउने भाग हुन्छ लट्ठा, त्यस्तो हो। अनि यो टावर भयो होइन, यस्तो छ। मेन केबल चाहिँ यहाँ लङ डिस्टेन्स भएपछि यो अब 32 mm डाएको हुन्छ यो चाहिँ है। यो सस्पेन्डर भयो, यो उ गर्ने छेक्ने भयो। कतिवटा छ हेर्नु त मेन केबल, 1 2 3 4 5 6वटा छ, 6 दुना 12।
एउटा, दुईवटा, तिन। हजुर।
यही बाटो भएर
अनि यो 1.6 को हो, किनभने खच्चड उताबाट आउँदाखेरि मान्छे पनि बिचमा भयो भने चाहिँ अलिकति यसो गर्दाखेरि चाहिँ खच्चड जान्छ, भारी बोक्छ, अनि बाइक पनि तर्न मिल्ने हो। 70 सेन्टिमिटरको चाहिँ पर एउटा क्रस गरेपछि मात्रै यता तर्नुपर्ने हुन्छ क्या। यो 70को सबभन्दा सानो भयो अहिलेको स्ट्यान्डर्ड। अनि 106 सेन्टिमिटरको 1.5 मिटरमा चाहिँ हाम्रो त्यो टेम्पूहरू नै तर्छ, त्यस्तो छ।
पुलको बारे
अनि सबभन्दा खतरा भनेको यो झोलुङ्गे पुलमा चुडिने सम्भावना चाहिँ यहाँ हुन्छ, किनभने यो हल्लिन्छ, हल्लिँदा चाहिँ यहाँ दोहोरो किसिमको यो फ्लेक्सिबिलिटी हुनुपर्छ। यहाँ कहाँ छ अडियाको
हजुर।
ए उता हो सर, यता उता
देखिएन है, होइन होइन यहाँनिर हुन्छ, यहाँ
छैन, उतैबाट आएको हो त,
आइसोलेट भएको होला,
होइन होइन जमिनमै ठोक्यो कि त्यहाँ ठ्याक्क मुभमेन्ट चाहिँ यस्तो यो खालको यो टावर पोइन्टमा राखेको हुनुपर्छ, तर यहाँ चाहिँ माटो छ।
उतैबाट आएको यहीँनिर हो यो। होइन होइन, टावर पोइन्ट भयो,
अब हाम्रो
आइसोलेट भयो माटोहरूले।
धर्ममा चाहिँ हाम्रो पुललाई सेउला चढाउने पाती चढाउने चलन छ, यता के छ होइन छैन इन्फर्मेसन, उता पारिपट्टि होला।
कति स्पानको रहेछ यो, गर्नै पर्ला जस्तो भएर कहीँ लेखेको छैन इन्फर्मेसन।
ल यस्तो छ। यो ह्यान्डल केबल है, यो स्पानिङ केबल हो, यो पहिला थिएन। यो स्विसको ग्राउली भन्ने व्यक्तिले 2 वर्ष अनुसन्धान गरेर यही लाइटलाई चाहिँ यहाँ खचडहरू धेरै खुट्टा भाँचियो, अनि त्यस पछाडि यसको डेभलप गरेको पछाडि हो।
ए
अहिले चाहिँ छिर्दैन खच्चडको।
छिर्छ तर यसरी
छिर्छ
यसले सपोर्ट गर्छ।
पहिलाको तुलनामा कम छिर्छ।
उनीहरू छिर्छ होइन, गोडा छिर्छ, ऊ छिर्दैन, जाली उतै जाँदैन।
पहिला चाहिँ यस्तो थियो, पहिला चाहिँ यहाँ तल राख्थ्यो यो जालीलाई, आजभोलि चाहिँ यो स्पानिङ केबल डेभलप गरेको, यो स्पानिङ केबल हो।
आज यता गोडा छिर्छ, खेचर छिर्दैन। हो त्यही हो।
ए भनेपछि यसमा अब पहिले यो यहीँसम्म पुग्थ्यो होइन?
पहिला चाहिँ यो चाहिँ यति यता तल हुन्थ्यो,
हो, यहाँबाट खुसेपछि
ए यो नै?
यता तल हुन्थ्यो।
अच्छा, ए
अहिले चाहिँ यो स्पानिङ केबलले चाहिँ यता अड्काउने हो कि,
यो थिएन, यो थिएन।
अच्छा, नयाँ।
नयाँ डेभलप गरेको, 1 इयर रिसर्च गरेको ग्राउली भन्ने स्विसको एकजना व्यक्ति। अनि यो विन्डकै केबल हजुरहरूलाई थाहा नै छ होला, यो तलको हावाले चाहिँ यस्तो हल्लाउँछ नि त, त्यसलाई नि कस्नको लागि विन्डकै केबल डेभलप गरेको होइन, उताबाट हावा चल्ने भयो यस्तोको लागि।
ल, यहाँ हाम्रो विज्ञ हुनुहुन्छ, प्राविधिक स्ट्रक्चरल इन्जिनियर डमर लिम्बू सरले यो पुलको विषयमा, यो झोलुङ्गे पुलको विषयमा हामीलाई यसको प्राविधिक पक्षलाई पनि उहाँले प्रस्ट्याउँदै हुनुहुन्छ। यो कति लम्बाइको होला हौ सरदर?
अनि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँ सुन्नुहोस् है, यसको र पारीको यतापट्टि अग्लो छ होइन, यसलाई होइस्टिङ अफ क्यालकुलेसन गर्दाखेरि लेन्थको 25ले भाग गर्दा मात्रै यो डिफ्रेन्ट लेभल बनाउन सकिन्छ। यतापट्टि अग्लो भाग भयो अनि यसको सम्पूर्ण टेन्सन चाहिँ मिडलमा हुन्छ, पर मात्रै भयो। तर सेम लेभल 0 0मा राखेको थियो भने चाहिँ तपाईँहरूले ठ्याक्कै त्यो राम्रो हो। तर यसको पोजिसन त यहाँ हार्ड रक फर्मेसन चाहिँ यो जुरोमा ल्याउनु पर्यो। त्यसको नि जुरोमा ल्याउँदाखेरि यो फर्मेसन चाहिँ हाम्रो सिस्ट रक फर्मेसन हो यो चाहिँ। त्यसले गर्दा चाहिँ यो खोलाले सजिलै काटेर यो फर्मेसन भयो। हेर्नु त 65 डिग्री एङ्गलभन्दा एभोभ छ नि त पारी र वारी होइन, हिसेपमै ल्यायो उसले।
आम्मामा यार, यो पारीको गाउँ के पो भन्नुभयो? दोहु, दोहु दुई हिक्किला।
दुई किला।
ओहो ल, हिक्किलातर्फ हामी अब जाँदैछौँ। मोटर गाडी चाहिँ बाटो चाहिँ यहाँबाट रहेछ, उता यो कुनाबाट उताबाट आउनुपर्ने रहेछ है त। हिँडेर चाँडो पुगिन्छ है। ओ ल, तपाईँको यतै हो? ए पहिले यो झोलुङ्गे पुल नबन्दा कति दुःख थियो यहाँ?
यहाँ तल हो सर, पुरानो बाटो तल खोलाबाट आउनु, पुरानो बाटो त्यो खोला भएर उता जहाँ चेकपोस्ट छ, पुलिस चेकपोस्ट छ नि उता रोडमा, त्यही बाटो तल्लो बाटो भएर आउँछ।
ए पुरानो बाटो तल। राम राम। अँ हजुर तल। अँ बाफ्रे, कति समय लाग्थ्यो?
4 घन्टा 5 घन्टा लाग्थ्यो।
अनि अहिले यो पुल बनेर?
अहिले पुल बनाएर त 2.5 घन्टामा आउँछ।
ए ल, पुल बनेर धेरै सहज भएको रहेछ उहाँहरूलाई। अनि अब पुल नहुँदा त झन् होइन, अब खोला हुँदाखेरि त है तल हेर्दाखेरि त रिङ्गटा पो चल्ने रहेछ यार। आम्मामा लु एकदमै रिङ्गटा चल्यो यार, मलाई त डर पो लाग्यो।
दोस्रो नेपालको दोस्रो हो।
लामो पहिलो चाहिँ त ए पूर्वमा हजुर,
उचाइमा एउटा उहाँतिर छ पूर्व, एउटा यो दोस्रो, यो
दोस्रो, ए नेपालको दोस्रो उचाइ भएको।
लम्बाइ र उचाइ।
त्यो तल त हेर्दिनँ है म त।
यस्तो हो, चाँदनी दोधाराको चाहिँ मल्टी सस्पेन्सन ब्रिज हो, त्यसको टावर अग्लो हुन्छ है, त्यो चाहिँ बिच बिचमा टावर हाल्न मिल्छ।
हजुर अँ हजुर।
यो चाहिँ सिङ्गल सस्पेन्डेड टाइपको ब्रिज हो, डी टाइपको ब्रिज भन्छ है यसलाई चाहिँ।
ओ ल, सिङ्गल सस्पेन्स।
त्यसको चाहिँ लामो टावर हुन्छ र बिचमा आइपुगेपछि मात्रै यतिको भेटिन्छ त्यसलाई चाहिँ, नत्र त त्यो गएर अग्लो हुन्छ नि।
ए
यसलाई चाहिँ सानो
मलाई डर लागिसक्यो डमर दाई, डर लाग्यो, तल हेर्न सकिनँ म त।
उता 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 दौड्नुपर्छ, सिधै सिधै उता दौड्नुहोस्।
ए यार, सिधै उता हेर्नु।
उता पर यहाँ तल नदेख्ने, उता उता हेरे।
हजुर। ओ ल, अनि बा अब यता अरू समस्याहरू के के छन् तपाईँहरूको?
अरू के छैन अब त्यो यस यहाँनिर त अहिले त इन्डियाको बोर्डर हुँदाखेरि अलिक समस्या त्यति छैन।
इन्डिया उता होइन त पारी?
इन्डिया उता हो।
ऊ त्यो पारी ऊ रोड इन्डियाको के त्यो होइन?
होइन होइन, यो त नेपालकै हो, नेपालको उता परको देखिने नि, इन्डिया पारेको देखिने त्यो बाटो लागेको।
ए यो नेपाली हो। ए इन्डिया चाहिँ पारी उयो पर, यो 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 ए ल, निकै पर रहेछ है त इन्डिया। हजुर, अरू के छ त समस्या तपाईँहरूको यो क्षेत्रमा?
अरू यहाँ क्षेत्रमा त्यही हो, अहिले गाडीको पुगिसक्यो, त्यो
रोड पक्की हुनु पर्यो।
पक्की हुनु पऱ्यो, स्वास्थ्य हुनु पऱ्यो यहाँ।
यो
हजुर,
अब सबभन्दा अब हामीलाई त स्वास्थ्य छ,
हिउँ थपियो, पानी परी
स्वास्थ्य।
स्वास्थ्यको लागि धेरै छ। अब यहाँ यो हामीले त यहाँबाट दार्चुला रेफर हुने, त्यहाँबाट पनि अहिले धनगढी रेफर हुने, त्यहाँबाट कहाँ हुन्छ कहाँ हुन्छ अब त्यो थाहा छैन, इन्डिया जानुपर्छ हामीलाई।
अनि तपाईँहरू उपचार गर्न कहाँ जानुपर्छ? ए कि त इन्डिया जानु पर्यो। भने सबैभन्दा ठुलो समस्या तपाईँहरूलाई आवश्यकता भनेको स्वास्थ्य सुविधा हो छँदैछ।
अब स्वास्थ्यको अब अरू चिज छँदैछ, अरू शिक्षा पनि
हजुर
यो चाहिँ हाम्रो
हुनु पऱ्यो, पढ्नलाई धनगढी काठमाडौँ धाउनुपर्छ।
हजुर। ए ल हुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाउँ लालसिंह बडाल।
लालसिंह बडाल। हजुर ल हजुर डमर सर।
बडालहरू छ। यो चाहिँ ऊ त्यो जुन छ नि त्यो देखिएको चाहिँ प्यारल टु the स्लोपमा बस्यो, त्यहाँ चाहिँ केही अडिनै सक्दैन होइन त्यो योमा।
हजुर।
त्यसकै एङ्गल फर्मेसन आएर यहाँ आउँदाखेरि चाहिँ यो डाँडाको रक चाहिँ फल्ट भइदियो क्या यहाँनिर, अनि यो थुम्की रह्यो होइन।
ए
अब यसकै यो थुम्कीकै भाग खोज्दै जाने भने यो परको थुम्की त्यो कसले गर्दो रहेछ त खोलिदिएको भने यही नदीले गर्यो नि त होइन।
हजुर हजुर। ओ यसैले यसैको भिसेपमा।
अनि भी सेपमा ल्यायो क्या, भी सेपमा ल्यायो।
हजुर ओके।
अनि यसको माथि चाहिँ हल्का फ्रिङ्गल भनेको चाहिँ हल्का माटो आएर झार उम्रेर गाजियो भन्छ, यो आगलागी लगाएको हो अस्ति होइन, अनि त्यही घाँस काट्ने हो, त्यसरी अडिएर रहेको हो
हजुर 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 ओके। ल मलाई अलिक डर लाग्यो सर अब चाहिँ।
होइन। डराउनु पर्दैन ल।
होइन तल हेरेको रिगाटै चल्यो क्या।
सुराले मुछ्छन् कति ठाउँ हो त,
होइन म त्यति साह्रो चाहिँ फेरि गर्दिनँ होला, तर निकै। अनि नेपालकै दोस्रो अग्लो अरे नि त यो हाइटमा क्या यो पुल।
हाइटमा पर्नु सक्छ। अब उता कता बागलुङतिर कि कता पनि छ।
हाइटमा अरे आमामामा। एउटा सबभन्दा उता कता पूर्वै छ भन्दै हुन्थ्यो। ल दर्शक महानुभावहरू, एकदमै भयङ्कर हाइटको रहेछ यो। म चाहिँ तल हेर्नै सकिरहेको छैन कि एकदमै। हुनु पनि अब यस्तो हाइटमा छ र यति लम्बाइ रहेछ होइन निकै।
रक फर्मेसन हाम्रो त्यो चुली, यो चुली, यो चुली होइन, त्यो चुली हुँदै एउटा लेभल त हो नि त।
हजुर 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 हो
तर यो कसले काट्यो त? यो खोलाले गर्दा काट्यो होइन, कङ्काड खोलाले गर्दा।
हजुर हो। पहिले खोला यहाँ माथिबाटै बगेको
पहिला त फर्मेसन त यो एउटै रिज हो नि त, खोलाले काट्यो, यो एउटै रिज हो नि।
एउटै रिज हो, काट्दै मैले त यसलाई हजारौँ वर्ष लाग्यो होला है।
यो 10,000 17,000 लाख वर्ष नि लाग्नु
आम्मामा, भनेपछि खोला त तल निकै निकै धेरै बगिरहेको छ क्या हो।
होइन। यो त बिस्तार फर्मेसन तल अन्तिममा आएर
पुल हल्लियो, डर लाग्यो। ल ल डर लाग्यो है, डर लाग्यो पुल हल्लियो।
यसको बेडिङ प्लेट हेर्नु तल,
हजुर होइन तल नहेर्ने म त।
यो सबै सेडिमेन्ट्री रक फर्मेसन आयो होइन, माथि गएपछि चाहिँ यो भयो क्या।
हजुर ल यस्तो छ अनि आम्मामा।
जुन राप्लाको र यता सिनाको पनि जोड्ने यस्तै यस्तै नै भाग हो क्या, 400 कति मिटर आउँछ
हजुर हो ल डर लाग्यो यार मलाई त।
यो चाहिँ खोलाले बगाएको पावर ब्याङ्क, पावर
हजुर पावर हाउस
पावर हाउस
हाउस चाहिँ खोलाले बगाएको।
ए यो तल जुन देखिएको छ नि,
त्यो पाइप लाइन छ नि, त्यो चाहिँ बिजुलीको पावर हाउस।
त्यो सस ट्याङ्क भन्छ के अरे, पेनिस्टक।
ए यो पर पर हजुर यो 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 ओहो लो यो त खतरा एकदमै हाइटमा रहेछ।
तपाईँले घोडा खच्चड ओसार्ने यही
अगाडिको
हजुर
हो पहिलाको, यहाँबाट गएर
पाठाको ओसार्ने यताबाट यो यहाँनिरबाट यो माथि
पुरानो बाटो, आमामा पुरानो बाटो अरे ल बाजेहरूको।
यो बाटो छ नि, यो बाटो
कहाँ छ बाटो?
ए पारे
उताबाट
उही त्यहाँ छ त कालो धर्का,
एट हेर्न नसकिने स्थिति छ यो। ल
उता ओह्राडको काठानिरबाट
आमामामा
यहाँबाट कता?
अनि उता भेरी हेर्नु न पखानमा, ऊ त्यो छ नि, ऊ त्यो पखानको मुनि त्यो कालो कालो छ नि, ऊ
ए त्यो त ऊ हो,
हजुर हजुर
त्यो भेरी भेरी।
भेरी भन्दा पनि परेवा जस्तो।
ल ल बाबा यो पुल क्रस गरियो कि आमामामा। ल हेर्नुहोस् त, म त यस्तो डर लाग्यो होइन, बिचबाट त म भिडियो खिच्दै पनि सकिनँ। एकजना बाजे क्रस गर्दै आउँदै हुनुहुन्छ। यति हाइटमा छ यो पुल, कुरै नगरौँ। आमामा ल हामी यो पुल ठ्याक्कै क्रस गर्नु बित्तिकै झोलुङ्गे पुल, यहाँबाट हिउँ।
कालीगाड अरे यो।
हजुर कुन कुन हिमाल हो यो?
कालीगाड हिमाल होइन हौ, यो गाउँ नै हो क्या, हिउँ परेको हिजो।
ए हिउँ परेको।
हिउँ परेर हो।
आमामा यो चुच्चो निक्लेको रहेछ, कस्तो दामी देखेको। ल हेर्नुहोस्, आहा।
हिमाल हिउँ परी गयो, काँचै डाँफ्या चढी, धरानबाट श्रमदाता आया, सबै मिली पुल बनाउन, राइजुमा झुमा क्यामा क्या कि छेउ, राइजुमा राइजुमा झुमा क्यामस क्या कि छेउ राइजुमा। ओहे स्याबास। ल हेर्नुहोस् है, कालीगढ काली नदी माथिको कालीगाड माथिको झोलुङ्गे पुलको अगाडि छौँ।
महेन्द्र गर्छन् त गजबको यो के भाका भन्छ महेन्द्र सर?
यसलाई सुदूरपश्चिमेली भागा है, देउडा भागा।
है
यो हाम्रो अर्ग्यानिक यहाँको संस्कार संस्कृति हो है, यो एकदमै यहाँको पहिचान पनि हो।
हजुर।
हामी चाहन्छौँ श्रम गरेर संस्कृतिको विकास गरेर होइन, पार्टी जाति र धर्मले टुक्रा टुक्रा बनाएको यो समाजलाई अब एउटै लाली गुराँसको फुलसँगै एउटै जोडेर यो देश बनाउनु पर्छ भन्ने श्रमको महाअभियान लिएर श्रम सेनाहरू आइपुगेका छन्। जय माटो, जय देश, जय हर्क साम्पांग।
ल हेर्नुहोस्, हामी त्यो पुल क्रस गरेर अहिले आउँदैछौँ र यो सिँढी रहेछ यहाँनिर।
यसको फेरि धेरै कि
कतिवटा सिँढी छ हौ यहाँ, के थाहा छ सर तपाईँलाई?
ए लोकली बनाउनु भएको
यता सिनाको कोप्चो धेरै कि उताको धेरै?
यहाँ कतिवटा सिँढी छ त यहाँ?
धेरै त्यो त
हामीले अहिलेसम्म गरेका छैनौँ सर।
हजुर
बरु गर्नु अघि नै भन्नुभयो भए हामी गन्थ्यौँ होला।
400 मिटर।
दाजु, कतिवटा सिँढी छ यो बनाएको?
150 जति होला,
आम्मा 150वटा जति छ भन्ने हुनुहुन्छ, बढी छ है।
150 भन्दा बढी होला। हामीले गर्ने छैन, हामी हिँड्ने मात्रै गर्ने कहाँ हो।
नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे नेपालै नरहे, हिमाल चुली रहला कहाँ, हिमालय नरहे, हिमालय नरहे। हस्, thank you so much everybody, I miss you, I love you Nepal. ल
ल, हामी यो टोली आउँदैछ भन्ने थाहा थियो तपाईँलाई?
एकदम थाहा थियो।
कसरी थाहा पाउनुभयो?
हामी त अब सामाजिक सञ्जाल चलाइराख्ने मान्छे भयो, त्यहीबाट थाहा हुन्छ हामीलाई।
ओ त्यहीबाट। किन आउँदैछ भन्ने पनि थाहा छ?
थाहा छ। श्रमदानको लागि अब पुल बनाउनु भन्नु सुनेको थिएँ, त्यही हो।
सुनेको थिएँ होइन त? ओ ल, एकदम। के नाम तपाईँको?
हाम्रो सुरेन्द्र बडाल, सुरेन्द्र बडाल, बडाल।
सुजेन्द्र बडाल। ओके, यो ठाउँको नाम चाहिँ
हिकिला भयो, हिकिला।
हिकिला। ओके ल, हिकिला।
जुन गाउँपालिका भयो, यता 5वटा वडा छ गाउँपालिकामा, 5वटा।
हजुर। ए ल, दर्शक महानुभावहरू, दुहु गाउँ हामीले यो देखिरहेका छौँ पारी, नेपालकै हो यो।
होइन, त्यो दिदीबहिनीलाई नै, दिदीबहिनीले के के लेख्नु भनेको छ, दिदीबहिनीले एकचोटि मेसेज गर होइन।
दुहु गाउँ अहिले देख्नु छ है। जाउँ जाउँ जाउँ।
अनि त्यो सङ्ग्रहलाई के भन्ने अहिले गरेर खेल्नु पऱ्यो।
ल, हाम्रो टोलीको गाडी दुईवटा अगाडि र एउटा गाडी चाहिँ यहाँ यो उसमा फसेको छ। अब त्यहाँ अरू साथीहरू चाहिँ निस्किनु भएको छ। हामी अन्तिममा छौँ। यो गाडीले अलिक भित्रतिर चेपेर लैजाँदाखेरि अलिकति त्यहाँ फसेछ।
रिभर्स गर्दा हुन्थ्यो कि त्यो गाडी है?
बाटोको अवस्था यस्तो छ है त। हाम्रो अहिले दुम्लिंग ब्यास गाउँपालिका दार्चुलाको त्यसतर्फ जाँदैछौँ। यता चाहिँ अरू ठुला गाडीहरू चल्दैनन्, मात्रै यस्तै रिजर्भका गाडीहरू मात्रै चल्दो रहेछ खलङ्गाबाट। ल हो, यो गाडी त कस्तो गरी फस्यो हो हाम्रो एउटा गाडी।
तपाईँ त्यहाँ छोड्नु त सर, तपाईँ त्यहाँ छोड्नु न।
लु, कता हिँड्नुभएको तपाईँहरू?
हजुर, यो ब्यास गाउँपालिका बसेडी जानु हो, गाउँ बसेडी हो हजुर।
ब्यास गाउँपालिका हो।
बसेडी?
हजुर,
ए, कति टाढो छ यहाँबाट?
अब केही छैन, 1 किलोमिटर हो।
यहाँबाट अब थोरै छ, 1 किलोमिटर छ दार्चुलाबाट हजुर।
1 किलोमिटर। उता कताबाट आउनुभएको? ए, खलङ्गा।
हजुर, खाल ओ क्यागला काम गर्दै लखा घाँस नपाउने लत्तो नपाउने पार इन्डिया गए सर, काम गरे कुल्ली काम गरे बुढे मैले पँ आएको सर, गाउँ लिए सान लिए पँ
के को लागि आउनुभएको थियो? ए
अब हाम्रो नेपालमा यस्तो गर्दै बढाउँछ कि अहिले जति सरकार आए पनि
गेदाउलाई पाल्दु पँ आयो
ए, काम उता काम गर्न आउनुभएको?
पँ लिए सर आउनुभएको सर,
ए, काम गरेर केही कमाएर अहिले गाउँ फर्किँदै हुनुहुन्छ?
आयो घर फर्कन, घर फर्कन
ए, कता इन्डिया जानुभएको थियो?
इन्डिया जानुभएको थियो सर।
इन्डियाबाट आउनुभएको अहिले?
हजुर, इन्डियाबाट आउनुभयो।
काम उतै गर्नुहुन्छ? नेपालमा काम पाइएन?
पाइएन सर, पाइएन, काम पाइएन, केही विकास पाइएन।
ओहो,
मेरो नाउँ भागीरथी लहर, वडा नम्बर 6, ब्यास गाउँपालिका हो हजुर।
हजुर। सरकारलाई, नेताहरूलाई, सरकारलाई के भन्नुहुन्छ तपाईँहरू?
के भन्नुहुन्छ हजुर? आउने बेला भोट दिने बेला हामी बनाउला, गाउँ बनाउला, गोर्खा बनाउला भन्छन् सर।
हामीहरूले
अब भोट दिएपछि त गएले कहिले एक गिलास चिया पनि हामीलाई सर दिएन। हामीले मतदान आफ्नो खुसीले लागि दिए, हामीले कहीँको एक गिलास चिया पानी नखाए दिए सर।
हजुर। ए,
अब दिए त दिएपछि त हामीलाई अब उयो त भोट दिने बेला दिदी बहिनी आमा दाजुभाइ सलाम बिन्ती छ भन्दैन।
अहिले हामी कन्ट्रीमा गएको,
भोट दिइसकेपछि त हामीलाई कोही पनि हेर्दैन सर, हेरेन सर, बाटो नहेऱ्यो,
भोट दिनुभयो, हेरेनन् है नेताहरूले?
अहिले हामी कन्ट्रीमा गएको कति एमएलएहरूले काङ्ग्रेस दबे अर्को दबे
घाटो नहेऱ्यो, कखैले हेरेन सर। एकै बुढा कपाली हामीलाई दिएको हो नदिएको न हो, हामीलाई सिलोन दोकान मुक्ति गरिदियो।
हामी कन्ट्री गयो, काङ्ग्रेसले गरेको हेर्नुहोस्
के भन्ला यो के भन्ला टिन कठरो मुक्ति गरिदियो सर, सब मुक्ति
के भन्ला,
ए,
गरिदियो। एकै बुढा कपालमा काङ्ग्रेसका पालिमा पायो हो सर।
उस्तो नेतृत्व पाएन।
अरू हामीले कसै नेता त पाएन सर, एक खण्ड बिन पाएन, एक खण्ड सिगरेट पाएन।
हस्, अब
अब के गरिदिनु पर्छ हजुर? कहिले विकास दिए बहुत खुसी छौँ, कहिले बाटो दिए खुसी छौँ,
हाम्रो देशको राम्रो हुनुपर्छ र इन्डियाको जस्तो।
राम्रो हुनुपर्छ। नान हामीले यो गाउँघरले काम गरेपछि खानु पर्यो, हामीले इन्डिया त जान्नु पर्यो हजुर सर।
इन्डिया जानु नपरोस्, यतै गरी खान पाइयोस्।
नपरोस्, पाइयोस्।
यो उमेरमा पनि तपाईँ इन्डिया काम गरेर आउँदै हुनुहुन्छ।
आउनुहुन्छ हजुर, के गर्नु पर्यो, छोराछोरी छन् विदेश लगाएर 4 लाख भन्नन्, 5 लाख भन्नन्, 6 लाख भन्नन्, गरिब मान्छे।
धौलाकोटको हो तपाईँहरू?
धौलाकोट यता हो हजुर, यहाँ
बर्मदेवको? तपाईँहरूको कुन घर हो? बर्मदेव
बर्मुदेव नै हुती नौकन्यार बसेडी
बसेडी, हस्, धन्यवाद।
बसेडी।
हजुर।
ल ल अब यस्तै छ।
ल, निकै मेहनत पछाडि यो गाडी निक्लिएको छ यसरी। एकदमै दुःखको साथमा हाम्रो यात्रा भइरहेको छ र यो ब्यास गाउँपालिकाको गाउँपालिका अध्यक्ष पनि हामी यही यात्रामा हामीसँगै हुनुहुन्छ है त।
मेरो टोलमा हेरिदिनु पर्यो सरले, बाटो घाटो देखिदिनु पर्यो, बाटो नै बाटो।
उहाँसँगै उहाँकै गाउँपालिका हामी जाँदैछौँ। गाडी ठेल्दाखेरि सबै हिलै हिलो, महेन्द्र सर हिलै हिलो हुनुभयो। ओहो,
ल है, गाडी फसेर थोरै श्रमदान गर्नु हो।
श्रमदान गर्नु पर्यो। ल
एउटाले डुब्न गएछ, अरू बल्ल डुब्न जाने हो कि, नत्र त कामै।
महेन्द्र सर।
लु, यहाँ स्वागत गर्नको लागि हामी दुम्लिंग जाँदैछौँ र यो स्वागतको लागि हुनुहुन्छ।
नमस्कार।
नमस्कार,
हामी चाहिँ यो हामी चाहिँ हर्क साम्पाङजी आउनु भएको छ भनेर चाहिँ बधाई छ, धेरै खुसी छ।
आउनु भएको छैन,
उहाँ चाहिँ हामी चाहिँ मिडियामा सुनेर आउँछौँ, उहाँ जस्तो चाहिँ मान्छे जन्मनु पर्छ। यो पहाडको लागि चाहिँ, यो विकट ठाउँको लागि चाहिँ सोच्नु भएको छ। हजुरको आएको काम सफल होस्।
धेरै धेरै धन्यवाद
इन्जिनियर साहब।
जो सोच ल्याउनु
तर हाम्रो एउटा त्यो माचो भन्छ, यहाँ कुरालाई माचो भन्छ। हामी यहाँ दलितहरू छौँ यो बस्तीमा। यो दलित बस्तीमा हामीलाई रोडको खाँचो छ। यो दलित बस्ती छ हाम्रो, हेरिदिनु पर्यो सर।
बर्मदेव गाविस होइन यो?
यो होइन, ब्यास गाउँपालिका हो।
होइन,
यो हुती गाविस
यो हुती हो। यसमा यो दलित टोल छ। सबै वार्डमा चाहिँ यो रोडले टच गरिरहेको छ। जयपुर दलित टोल भन्दाखेरि हामी चाहिँ रोडको एकदम हाम्रो मार्का छ रोडमा। हामीलाई यो भाडा धेरै दिनुपर्छ यहाँबाट। लग्न हजुर, हामी भेट्नलाई हो हजुरहरूलाई। हजुरको चाहिँ सफल होस्। यो नाला पानी काला पानीको चाहिँ यो बोर्डर नै यही हो। हजुर, हामी एकदमै खुसी छौँ। हर्क साम्पाङजीलाई चाहिँ उन्नति र प्रगति होस्, पशुपतिनाथ फलोस्।
धेरै धेरै धन्यवाद।
हजुर, हामी चाहिँ उहाँको समर्थनमा छौँ हामीहरू।
हस् हस्, धन्यवाद।
यहाँ अब हामीले रोड छैन, यहाँ रोडलाई टच गर्नुपर्छ। यो त इन्डियाको नाका छ, ठिक छ। अब त पुल होला, झोङ्ले पुल होला भनेर सुनेका छौँ, त्यहाँ होला। हामी दलित भन्दाखेरि हाम्रो चाहिँ त्यो केही पनि बनिएको छैन, पुल बनिएको छैन, पवा बनिएको छैन। यो भिडियो चाहिँ बनाइदिनु भएको छ हर्क साम्पाङजी नेता हुनुहुन्छ। हाम्रो चाहिँ पुलको समस्या छ यो ब्यास गाउँपालिकामा दलित टोलको यो। हजुर धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यो ठाउँ छ भने हामी पछाडि आउँछ।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
म लक्ष्मीराम टमाटा हो, ब्यास गाउँपालिका वडा नम्बर 6, नेपाल राष्ट्रिय दलित कल्याणको म सदस्य पनि हो।
तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् त। ल,
फोन नम्बर दिनु त। ए यहाँ दिया छ, न दिइसकेका छ हजुर।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई है त।
हुन्छ।
लु हेर्नुहोस् है, अब हामी जानुपर्ने दुम्लिंग र जहाँ ट्विन बनाउनु पुग्नुपर्ने छ होइन, ट्विनको कुरा छ। बाटो यस्तो छ, अब ट्र्याक मात्रै खोलेको रहेछ। यतातिर एकदमै यो यसलाई के भन्ने, यो ट्र्याक मात्रै खोलेको हो नि होइन डमर सर?
45 वर्षमा, 15 वर्षमा 45 किलोमिटर खोलेको भनेको यही त भन्नु।
यही हो है। ल हेर्नुहोस्, 15 वर्षमा 45 किलोमिटर ट्र्याक खोलेको भनेको यही हो। पारिपट्टि चाहिँ इन्डिया हो। इन्डियाको चाहिँ त्यो जुन देखिएको छ त्यो चाहिँ नारायण आश्रम जाने होइन, अर्को मेन लिपुलेक जाने बाटो चाहिँ तल छ त्यहाँनिर।
अनि 12 किलोमिटर मात्रै भनेको होइन अघि।
उसको चाहिँ जति सडकहरू ट्र्याकहरू खोलेको छ, पक्की सडक बनिसकेको रहेछ इन्डियातर्फ र सबैतर्फ चाहिँ पक्की छ, पिच रोड बनिसकेको छ, यहाँ देख्न सकिन्छ पहाडी।
यो चाहिँ हाइड्रो पावरको सर्ज ट्याङ्क हेर्नको लागि गएको रोड हो।
हजुर,
मेन रोड चाहिँ तलपट्टि छ, अनि यो उतापट्टि बाँकी रहेको रोड चाहिँ धौली गङ्गाको ड्याम साइड जाने हो।
मेन रोड तल छ। हजुर, त्यो देखिएको
त्यहाँदेखि ड्याम साइडमा गएर यता घुम्नु हो भने नारायण आश्रम पुगिन्छ कि।
त्यो सबै बाटो त्यहाँ चाहिँ पिच रोड।
पिच रोड छ नि, हाइड्रो पावरको त्यत्रो लगानी गरेको छ, 285 मेगावाट हाइड्रो पावर।
ल इन्डिया सबै पिच रोड बनाएको रहेछ।
अहिले टावर त्यो तार टाँगेको हरायो नि होइन, टावर तल पावरसदेखि हरायो।
हजुर, यो सबै यो देखिएको रोडहरू पारिपट्टि इन्डियामा चाहिँ पिच रोड पक्की सडक बनिसकेको छ। हाम्रो हालत चाहिँ यस्तो छ र जति पनि श्रमदाताहरू हुनुहुन्छ होइन, तपाईँहरूले यो भिडियो पक्कै पनि ख्याल गर्नुहुन्छ होला, हेर्नुहुन्छ होला।
निकै दुःखको साथ पुग्नुपर्ने रहेछ सदरमुकाम दार्चुलाको खलङ्गाबाट। त्यसले गर्दाखेरि अब आफै विचार गर्नुहोस् कसरी आउन सकिन्छ होइन। त्यो अन्तिम रिपोर्टमा त हाम्रो टिम लिडर गोपाल दाईले पनि प्रेजेन्टेसन गर्नुहुन्छ र सबै डिटेलमा भन्नुहुनेछ कस्तो छ, कसरी आउने, के गर्ने, कहाँ कुन प्रोजेक्ट गर्ने भनेर। तर अहिले हामी जाँदै गरेको दुम्लिंग होइन, ब्यास गाउँपालिकाको, जहाँ तुइन जुन भिडियो चर्चामा छ, तुइन चर्चामा छ, त्यो गाउँपालिकाको दुम्लिङमा पुग्नको लागि चाहिँ बाटो अप्ठ्यारो छ खलङ्गा बजारबाट।
धौलाकोट गाविस,
धौलाकोट भन्ने ठाउँ आइसकिएछ।
धौलाकोट पहिलाको गाविस अनि प्यास गाविस गाउँपालिकाको 5 नम्बर वडा।
हजुर,
यहाँ चाहिँ तल,
वडा नम्बर 5।
गङ्गाको साथ खिलिरहेको छ
यहाँ तल हामीले रोड बनाएको थियौँ,
ए
र यो क्रममा हामी
यता परै हो तर
हजुर, ल बाटो एकदमै यस्तो छ है,
दुम्लिङ जाँदैछौँ।
रोड भन्दा पनि फुटपाथ बाटो हिँड्ने है, मान्छे हिँड्ने फुट रेल के।
अप्ठ्यारो छ। हजुर, ए फुट रेल।
माथि देखिरहेको छ यतिखेर सानो सानो परेको छ।
ल
अझ परबाट राम्रो।
र यो इन्डियाले बनाएको चाहिँ तल ल हेर्नुहोस्, महाकालीको किनार होइन त, त्यो किनारै किनार पिच रोड लगेको छ।
यो अझै पर चाहिँ राम्रो रोड देखिन्छ ल।
हाम्रोतिर चाहिँ यस्तो छ। हजुर,
अनि जुन अघि पानी धमिलो भन्दै हुनुहुन्थ्यो नि, यो चाहिँ धौली गङ्गाकोमा चाहिँ हाइड्रो पावरको माथि ड्याममा चाहिँ यता कन्स्ट्रक्सन चल्दैछ,
अहिले क्लियर भयो।
ए
अनि त्यसले गर्दा धमिलो पानी आउने जाने गरिबस्छ कि त्यो मिक्समा चाहिँ तल।
ओके, ल ल ल हेर्नुहोस्, यो बाटो यस्तो छ है त।
त्यो पर पानी कस्तो सेतो न सेतो पानी यहाँ
हामी यस्तो बाटो छिचोल्दै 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 अगाडि बढिरहेका छौँ।
इन्डिया पनि उदाउँदो शक्ति राष्ट्र नि हो, सानो छ त अनि यसको रिसोर्स।
कत्रो भएर माथि हिमाल।
त्यो चाहिँ राप्ला है,
कुन चाहिँ माथिको?
ऊ त्यो परको कालो, यता सुनसेरा हो।
अब
हामी त्यतै जाने हो।
त्यहाँदेखि यता फेरि एउटा लुकेको त्यो अघि खोप्ली छ नि, त्यो जस्तै गाउँ चाहिँ हो त्यो सुनसेरा, ऊ त्यो परको डाँडा हो, तर हामी अलिक अरै बस्छौँ।
हामी सुनचेरा भनेको चाहिँ कहाँ जाने हो?
आमामामामा, अनि
कुन डाँडामा?
ऊ त्यो
भनेपछि आज हामी के अरे दुम्लिंग पुग्दैनौँ?
दुम्लिंग त कहाँ हो गाउँ नि,
ए
यो हामीले देखेको यो पारीको डाँडा चाहिँ नेपाल हो कि इन्डिया हो त?
यो परको यताको कालो, त्यो खोलाको यतापट्टि छ त्यो राप्लाको डाँडा भयो हो।
यता ओल्लो छ। नेपालै हो
त्यहीँदेखि त पुल हान्दाखेरि कति घन्टाको बाटो छोटो हुन्छ भन्छ क्या, त्यो दुईटा खोला छ क्या त्यहाँ।
अहिले महाकाली एक महिना यहाँ
यो देखिएको गाउँ सुनसेरा, सुनसेरा त्यो चाहिँ ब्यास गाउँपालिकाको चाहिँ पालिका केन्द्र भनौँ न,
सुनसेरा
वडा नम्बर 1 के
केन्द्र,
प्रशासनिक केन्द्र।
हो? कति नम्बर वडा हो
खै कति नम्बर वडा हो?
ल सुनसेरा यो ब्यास गाउँपालिकाको प्रशासनिक केन्द्र मुकाम,
यो? ब्यास गाउँपालिकाको मुकाम भन्नु पर्यो।
मुकाम।
गाउँपालिकाको कार्यालय रहेको सुनसेरा। सम्भवतः आजको हाम्रो बसाइ यहीँ हुन्छ अथवा हामी अगाडि बढ्छौँ, त्यहीँ पुगेर थाहा हुन्छ।
अहिले हामी ब्यास गाउँपालिकाको मुकाम सुनसेरा भन्ने ठाउँमा
हाम्रो ब्यास गाउँपालिका प्रमुखज्यू पनि हामीसँगै नै यात्रामा हुनुहुन्छ। ए ल, गाउँपालिका ब्यास गाउँपालिका प्रशासकीय अधिकृत हुनुहुँदो रहेछ यहाँ। र आज हामी चाहिँ यो ब्यास गाउँपालिकाको सुनसेरा यही ठाउँमा चाहिँ हाम्रो बास हुने भयो। यहाँ यो होटल रहेछ यो दार्चुलाको ब्यास गाउँपालिकामा। र हामी पुग्नुपर्ने त अझै निकै दुम्लिंग भन्ने ठाउँ त निकै टाढो रहेछ यहाँबाट। गाउँपालिका अध्यक्ष पनि हामीसँगै आउनुभएको छ र हाम्रो आजको बास यहीँ हुनेछ। अहिले चाहिँ यो सुनसेरा ब्यास गाउँपालिका कति नम्बर वडा हो यो?
हजुर, यो ब्यास गाउँपालिका 4 नम्बर वडा, ब्यास गाउँपालिकाको केन्द्र।
हजुर, केन्द्र
यहाँ चाहिँ ब्यास गाउँपालिकाको यहीँ नजिकैमा पालिका भवन छ, यहीँ नजिकैमा।
पालिका भवन छ यहाँनिर। हामी पुग्नुपर्ने दुम्लिंग,
दुम्लिंग वडा नम्बर 2 मा पर्छ त्यो चाहिँ।
त्यो चाहिँ कता कति पर्छ टाढा यहाँबाट?
यहाँबाट चाहिँ दुम्लिंग चाहिँ यहाँ अहिले चाहिँ 1.5 घन्टा जति गाडीमा जानुपर्छ, अनि त्यहाँबाट चाहिँ हिँड्नुपर्छ, पैदल जानुपर्छ।
कति पैदल चाहिँ कति सरदर?
लगभग अब हामीलाई चाहिँ 2 घन्टा जति लाग्छ।
हामीलाई 4-5
अब हजुरहरूको हिँडाइले अब
भनेपछि हामी भोलि बिहान मात्रै लाग्छौँ त्यसतर्फ।
भोलि बिहान मात्रै त्यता जाने भन्ने हो।
त्यो चाहिँ कता यो साइडमा हो?
यता नै हो, यो हिमाल देखिएकोपट्टि नै जाने हो हामीले।
ए ल ल, अब हाम्रो तपाईँको परिचय पनि दिनुहोस् न।
म जगदीश बडु, मेरो घर चाहिँ ब्यास छ। म चाहिँ ब्यास गाउँपालिकामा कार्यरत छु।
ए केमा
एज खानेपानी तथा सरसफाइ टेक्निसियन।
टेक्निसियन? ओहो, प्लम्बर। ल एकदमै। भनेपछि अब हाम्रो आजको बास यहीँ हुने भयो र भोलि बिहान हामी पाँचौँ दिन, आज चौथो दिनमा हामी सुनसेरामा आइपुग्यौँ र भोलि पाँचौँ दिनमा मात्रै हामी त्यो तुइन भएको ठाउँ जुन हर्क साम्पाङज्यूले सेयर गर्नुभएको थियो र तुइन विस्थापन गरेर हामी झोलुङ्गे पुल बनाउँछौँ भन्नुभएको थियो, त्यो ठाउँ भनेको ब्यास गाउँपालिकाको वार्ड नम्बर 2 दुम्लिंग भन्ने रहेछ। र दुम्लिङसम्म पुग्न चाहिँ हामीले 5 दिन लाग्ने भयो, भोलि मात्रै पुग्ने रहेछौँ। र त्यो भनेको अझै यता यो गाडीमा 1-1.5 घन्टा, त्यस पछाडि स्थानीयलाई 2 घन्टा भनेपछि हामीले त कम्तीमा 4-5 घन्टा लाग्ने नै छ होला भन्ने लाग्छ। त्यो ठाउँमा भोलि मात्रै पुग्नेछौँ। र यसो भन्दै आजको यो भिडियो सम्भवतः मेरो अन्तिम भिडियो होला अथवा हुनेछ यता यो यात्राको। तर म अर्को एउटा भिडियो पनि तपाईँहरूलाई फेरि प्रस्तुत गर्नेछु। त्यो भिडियो भनेको चाहिँ गोकुलेश्वरबाट दार्चुलासम्म आउँदै गर्दाको बिचमा हामीले चिया खाजा खाँदाखेरि एकजना बाजेको नातिको गत वर्ष देहान्त भएको रहेछ वैशाखमा, र यो अब एक वर्ष पुग्न आँटेको छ र उहाँको पनाति छ। उहाँसँगको कुराकानीको भिडियो एकदमै मार्मिक भिडियो छ, म प्रस्तुत गर्ने नै छु। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार। निरन्तर तपाईँहरूलाई अपडेट दिँदै राख्नेछु हाम्रो यो दार्चुला डायरी अथवा दार्चुला यात्राको भिडियोहरू।